सम्पूर्णमा नमस्ते। म सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 र वडा नम्बर 2 को मधाह पुलमा उपस्थित भएको छु। मैले योभन्दा अगाडि दुई पटक लाइभ हालिसकेँ, मैले तपाईँलाई जानकारी गराएँ। म यहाँ जुन हिजो हामीले भनेको र तोकेको समयमा यहाँ उपस्थित भइसकेको छु। तपाईँलाई मैले जानकारी गराएँ, यहाँ मधाह पुल यो खोला हो, जहाँ यहाँ योभन्दा अगाडि करिब 6-7 वर्ष अगाडिदेखि यहाँ यो पुल बनेको छैन। यो पुल नबन्नुको कारण किन र कसरी भन्ने कुरो यहाँका नागरिकहरूले बुझेको छैन। वास्तवमा हामी सुन्दर हरैचा नगरवासीहरू आजको दिनसम्म यहाँ यो सुविधाबाट हामी असुविधा भएका छौँ। हामीले यहाँ पाउनुपर्ने जुन सहुलियत, हामीले पाउनुपर्ने अधिकार र हामीले पाउनुपर्ने यो राज्यले छुट्याएको चिज, राज्यले दिएको सहयोग भनौँ, यहाँको दान भनौँ या जे भनौँ, तर योबाट हामी आज एकदम परिस्थितिले यहाँ समस्याको जङ्घारमा लगेर यो जाली जस्तो बनाएको छ।
कुनै ठेकदारहरूले पनि बनिएन
प्रत्यक्ष सुनिराख्नु भएको छ, लाइभमा मैले तपाईँलाई देखाइरहेको छु यहाँको नागरिकले के भन्दै हुन्छ।
पर्ने चाहिँ हामीलाई आवश्यकता यही छ। अहिलेको हालमा चाहिँ हामीलाई यो रमिता देखाएको छ, हामीलाई यो बाटो भन्दा पनि यो पुलको आवश्यकता छ।
पुल चाहिँ आवश्यक एकदमै छ।
पुल बनिनु पर्यो। यो थिएन भनेदेखि यो यत्रो उहाँहरूको जग्गा हो, अहिले कति जग्गा काटेर यही पुलको लागि बाटो दिनुभयो।
हाम्रो त अब घरै लान्छ होला यो बाढीले। यहाँदेखि यता सबै हाम्रै हो।
अहिले उहाँ मरेर स्वर्गधाम जानुभयो। उहाँ यो पुल बनियोस् भने उहाँको आत्माले पनि शान्ति पाउँछ। हामीले यति बोलिदिन सक्यौँ र यो पुल बनियो भने।
एक बिघा जग्गा काटिएको छ यहाँदेखि पत्थरघट्टासम्म, त्यो जग्गाको ठेक्का चाहिँ धेरै छ। सबैभन्दा गाह्रो चाहिँ पानीमा डुबाउ भएर तरेर जानुपर्छ। त्यति बर्खा तपाईँलाई एकदम समस्या छ।
विद्यार्थीहरूलाई वारी र पानी त हामीलाई
पुलको बाटो हिँड्ने घरडेरीको पनि लगिसक्यो,
बर्खाको बेलामा
होइन, वर्षौनी कटान भएर जग्गा
गइसक्यो,
गइसक्यो, सबै बिजोग छ।
धन्न त्यति नगरेको थियो भने जान्थ्यो भने।
सकिँदैन तर्नलाई। रातिउँदी अब एउटा बाख्रो हिँड्ने ठाउँ पनि छैन, अब लडिसक्यो। गाई त तार्नै सकिँदैन,
तपाईँहरूलाई यो ठाउँमा सबैभन्दा बढी चाहिएको भनेको यही पुलको आवश्यकता हो है।
यही पुलको आवश्यकता हो।
तपाईँहरूले धेरै मेहनत गरेर यो बजेट परेको थियो होला योभन्दा अगाडि, त्यही पनि अलपत्र अवस्था।
परेरै गरेको
प्रत्येक घरमा डेलिकेसन जाँदा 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 परेको नि, त्यसै परेको हो।
त्यो पनि फेरि यत्तिकै अलपत्र बनाउनु भयो।
कति दुःख पाइयो।
अब यहाँ मैले जानकारी गराएँ, अब यहाँ भोट माग्न आउँदाखेरि, नेताहरू भोट माग्न आउँदाखेरि के भन्नुहुन्छ तपाईँहरू?
हामी के भन्छौँ,
हामी भोटै दिँदैनौँ भन्दैछौँ, हामी त भोटै दिँदैनौँ।
नयाँ पार्टी पनि पुरानो पार्टी पनि,
हामी सबै घन्टीले पनि यहाँ आस नगरे हुन्छ, नआए हुन्छ, यहाँनिर हामी दिनेवाला छैनौँ।
यो पुल बन्दैन भने
हामीलाई बाटो, हामीलाई त हरेक कुरालाई
जुनसुकै पार्टी आए पनि मतलब भएन, होइन?
मतलब छैन हामीलाई।
यो
जुनसुकै पार्टी आओस्, हामी काङ्ग्रेस, कङ्ग्रेस, घन्टी पार्टी, कुन अहिले नयाँ पार्टी,
भिडमा बसी बसी कसलाई भोट दिने? घरमा पो मजाले बस्छौँ बरु।
हामी पार्टी भए पनि घन्टी भए पनि हामीलाई मतलब भएन त।
युवा पार्टी भनेका छन्, हामी गर्ने।
भएन।
घन्टी भए पनि त आधार हेर्नुहुन्छ, भोलि त जानुहुन्छ, अनि अर्को पार्टी आउनुहुन्छ, अर्कोले पनि हेर्नुहुन्छ।
हो हो हो
तर हाम्रो यहाँनिरको अहिलेको भाउमा यहाँ 2 करोडको सम्पत्ति थियो मेरो बाउको।
हो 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 हो
मेरो बुवा अहिले बितेर जानुभयो, गएको आज 1 महिना लगभग 2-3 दिन हुँदैछ।
हो,
बुवाको पनि त मन थियो मेरो छोरा नातिले यसरी हिँड्थे, यो पुलबाट हिँड्थे।
यहाँ पुल बन्छ भनेर।
अनि हामीले पनि त्यत्रो त्यत्रो जग्गा हुँदा हुँदा हामी पनि भइ भइ जग्गा दिएको पनि होइन, हाम्रो अवस्था गरेर हेर्दा पनि हुन्छ।
हजुर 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 हजुर
उता वर्षौनी
सम्पत्ति भएर
वर्षै पछि लडेको लडेको नम्बरी जग्गा
कटान भइरहेको छ वर्षौनी।
हो।
वर्षै पछि लडिरहेको।
तर सुन्दर हरैचा वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ विवश प्रधान, उहाँलाई बोलायो, हामीले फोन गरेर हाम्रो यस्तो भएको छ, यहाँहरू यो बाढी चाहिँ निकास चाहिँ गरिदिनु न, हामीले अलिकति तर्छौँ भन्दाखेरि हुन्छ हामी आउँछौँ भन्नुभयो।
अँ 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 के भन्नुहुन्छ? तर आउनु भएन।
नभन्नु भएको होइन, आउनु भएको।
अँ अँ
3 दिनसम्म लगातार त्यति गरेपछि नभएपछि हामीले यहाँ हाम्रो स्थानीय अलिकति समाजसेवी काम गर्दै आउनुभएको यहाँ दिनेश राउत हुनुहुन्छ, माथि इन्द्र दाई हुनुहुन्छ, उहाँहरूलाई बोलायौँ।
अँ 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 अँ
अनि त्यति मात्रै नभए माथि गोडगाउँबाट एकजना मनोज दाहाल भन्नुहुन्छ, उहाँ पनि समाजसेवी नै हो। यहाँ रामकाजी अङ्कलहरू हुनुहुन्छ।
अँ मेयर साहब आउनुभयो कि भएन?
मेयर साहबको त कुरै छैन, हामीले देखेको छैनौँ। हाम्रो यो वडा नम्बरको मेयर को हुनु हामीलाई थाहा नै छैन, थाहा छैन, देखेको छैन।
ए अनुहारै थाहा छैन?
भोट जिताउन आयौँ, जितायौँ हामी पनि, म पनि भोट हो, मैले पनि हालेको।
ए ए ए ए ए भोट चाहिँ हाल्नुभयो?
अब योपालि हामी भोट हाल्छौँ हाल्दैनौँ हाम्रै ठाउँमा छ।
अँ ए
तर सबै गरेर उहाँ दिनेश राउत अङ्कल दाईहरू आएर सबै गरेर यो होम पाइप निकालिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। अहिले पनि होम पाइप छ, त्यो बर्खाको कटनको बेलामा निकाल्नु भएको होम पाइप हो, निकालिएको छ अहिले पनि।
हजुर अँ अँ अँ
उहाँहरूले आएर गर्नुभयो हामीलाई, किनभने हामी यो घरको हामी चाहिँ गाउँको सदस्य, मेरो दाजुभाइ बुवाहरू समान हुनुहुन्छ, हामीले यो चाहिँ जोगाउनु पर्छ है भनेर। तर साथमा वडाको अध्यक्ष हुनुहुन्छ अहिले हाम्रो भुवन सिंह आले मगर, उहाँ दाजु पनि आउनुभयो।
हो, भुवन सिंह आले। अँ अँ
उहाँकै मातहतमा यो यहाँको पहिले यो ठेकेदारले हालेको दुईटा होम पाइप थियो, उहाँकै मातहतमा आएर होम पाइप निकालियो।
अँ
उहाँ नआउनु भएको होइन, आउनु भएको बादमा हामी हेर्छौँ गर्छौँ भन्नु पनि भएको।
अँ अँ
तर हाम्रो यो वार्ड नम्बर 2 को वडा अध्यक्ष विवश प्रधान आएर एकचोटि हेर्नु पनि भएन, यो के कारणले भयो?
अँ अँ मेयर साहब त आउनुभयो होला, यहाँको सांसद आउनुभयो होला।
मेयर साहब हामीले देखिनौँ, आउनुभएको भएन। अनि रियालीमा त आउनु परिहाल्यो नि, जितेपछि आउनु परेन, बाटो यही हो अनि आउनु त परिहाल्यो नि।
ए ए ए ए जित्ने र्यालीमा चाहिँ आउनुभयो?
मिर्गौलीदेखि यहाँसम्म त अनि बाटो यही हो, जसरी पनि आउनु पर्यो नि देखाउनलाई अनुहार त भोट जितेपछि आउनु पर्यो नि त।
ए ए ए ल ए ए ल
गराउनु पनि भएन होला है।
तर अब हामी अबको हाम्रो यो वडावासीहरू हुनुहुन्छ 2 नम्बर, अब हामी त 2 नम्बरमा त जम्मा 2-3 जम्मा 4-5 घर छौँ, बाकी सबै यतै हुनुहुन्छ।
भाइ एकछिन यहाँ पुलमा आइदिनुहोस् न, यहाँ सबैजना भेला भएको छन् कि, आइदिनुहोस् न
हाम्रो त फ्यामिली भनेको उहाँ 7 नम्बरको हो।
ल आइहाल्नु ल,
हो
उहाँहरूले भोट अब आफ्नो हिसाबले जसले पनि दिन पाइन्छ, तर यहाँ हामी घन्टी आए पनि भोट हालिँदैन, घाम आए पनि जुन आए पनि भोट चाहिँ हालिँदैन।
यहाँ सबै भेला भएको छन्।
हेर्नु, त्यति हो हाम्रो भनाइ।
ए ल ठिक छ। कि रुखमा हाल्ने हो कि तपाईँ?
तर तपाईँहरूले
ए ए ए ए सबै पार्टी सबै वितृष्णा हो नि होइन? हो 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 म त नेता होइन, म त चुनाव जितेको छुइनँ नि त फेरि।
तपाईँ आउनुभयो होइन, तर उजागर त गर्नुभयो नि तपाईँले होइन, तर गरेर पनि यो यतिमा सेलायो भने चाहिँ तपाईँलाई पनि हामी राम्रो त मान्दैनौँ नि त। यति आउनु त म पनि आउँछु नि, चुनाव नजिते पनि तपाईँ समाजसेवी त हो नि, तपाईँले गर्न सक्नुपर्ने काम त गर्नुहुन्छ नि।
हो हो, म समाजसेवी हो, म हो, अब हो म सक्छु।
हो,
अब मैले तपाईँलाई जानकारी गराएँ। अब यहाँ मैले तपाईँलाई जानकारी गराएँ, जनताको नागरिकको वचनलाई प्रतिज्ञालाई म पुरा गर्नेछु। मैले तपाईँलाई लाइभबाट प्रत्यक्ष देखाएको छु। अहिले यहाँको जुन यो सरोकार, यो एरिया पुल भौतिक संरचना, एकछिन मलाई बोल्न दिनु होला है, एकछिन बोल्न दिनु होला दिदी आमा। म कुनै राजनीतिक पार्टीको होइन, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा, लोसोपा, चाहे गणतन्त्रवादी चाहे राजावादी, म कुनै पार्टीको होइन। मलाई सुन्दर हरैचा नागरिकको न्यायको लागि वर्गीय मुक्तिको आवाज उठाउन म एक्लै यो पुस माघको चिसोमा काठमाडौँमा रिपोर्टर्स क्लबमा गएर हात्ती आतङ्कबाट मान्छे मर्दै गर्दाखेरि त्यहाँ आवाज र न्याय उठाएँ मैले। यो कुरो तपाईँहरूले लाइभ हेरिराख्नु भएको छ र मिडियाले कभर गरिरहेको छ। त्यो हजुरहरूलाई मैले जानकारी गराएँ। तपाईँहरूलाई थाहा थियो कि थिएन है?
मैले सुनिरहेको छु, हेरिरहेको छु।
हो हो, हात्ती आतङ्क हुँदाखेरि मैले रिपोर्टर्स क्लबमा बिल छ मसँग 15,000 रुपियाँ तिरेर, रिपोर्टर्स क्लबमा 15,000 तिरेर मैले मेरो हात्ती आतङ्कबाट मेरो सुन्दर हरैचा नागरिक यो पीडित भयो, मरिरहेको बेलामा यहाँ सबैले सहुलियत गर्नुपर्छ भन्ने हिसाबले म आएँ। अब मैले यो गर्दै गर्दाखेरि लकडाउन कोरोना महामारीमा मैले कति काम गरेँ, त्यतिखेर कति फेसबुक चलाउनु भयो, कतिले चलाउनु भएन, तपाईँहरूलाई मैले प्रश्न पारेँ। अब यो ठाउँमा म आइराख्दाखेरि सुन्दर हरैचा नगरपालिकामा, सुन्नु होला एकछिन तपाईँहरू, सुन्दर हरैचा नगरपालिकामा यहाँ ढुकुर जोडी प्रतियोगिता गराएँ, सुन्नुभयो?
मैले पनि सुनेको, त्यो गराउने आवश्यक छ?
सुन्नुभयो? हो छैन नि? हो छ कि छैन?
बिना आवश्यकको पैसा खर्च छ नि त, वडामा छ नि त हामीले तिरेको।
हो हो हो, नागरिकको कुरो सुनिहाल्नुभयो। सुन्दर हरैचा नगरपालिकामा ढुकुर प्रतियोगिता गराउँदाखेरि कालो झन्डा देखाएर विरोध गर्ने मान्छे मै हुँ, कृष्ण कुमार घिमिरे छेत्री, त्यो व्यक्ति मै हुँ। र मैले सस्तो लोकप्रियता कमाउला, यहाँ म सांसद हौला, यहाँ यसो हौला भन्ने कुरो होइन। अब यहाँ के भयो भनेपछि हामीले दुर्गा प्रसाद पौडेल, उहाँको नाम दुर्गा प्रसाद पौडेल हो नि, मैले यहाँ दुर्गा प्रसाद पौडेल आदरणीय दाइले यहाँ भूगोलसँग परिचित हुनुहुन्छ, यो घर यही पुलपारी हो नि उहाँको घर, यही पुलपारी घर हो, उहाँलाई संयोजक बनाएको छु। र यो ठाउँमा मैले काठमाडौँको नेपालको ठुलो रिपोर्टर्स क्लबमा भनेर मेरो नागरिकको न्यायको लागि आवाज उठाएँ भने मलाई यहाँ भौतिक पूर्वाधार मन्त्रालय त्यहाँ मन्त्रीसँग परमाधिपतिसँग भेट्न मलाई कुनै ठुलो कुरो भएन। र मैले यहाँ नागरिकको सबैको हस्ताक्षर गरेको छु। यो हस्ताक्षरसँगै म भौतिक पूर्वाधार मन्त्रालय जानेछु। भनिदिनु होला काङ्ग्रेसको कि एमालेको कि माओवादीको, जसपा लोसपा घन्टीको कसको मन्त्री हुन्छ मलाई थाहा छैन। तर यो नागरिकको न्यायको लागि आज 6 वर्ष बित्दासम्म यहाँ पुल किन भएन भन्ने मेरो प्रश्न हो। यहाँ फेरि कृष्ण कुमार घिमिरेले पुल बनाउन खोज्यो, कृष्ण कुमार घिमिरेको पुलको छेउमा 1 बिघा जग्गा छ भन्ला, मेरो छैन। जग्गाको नाममा मेरो नेपाल मालपोतमा हेरे हुन्छ जम्मा 10 धुर जग्गा छ मेरो नाममा, मेरो केही छैन यहाँ। यहाँ जग्गा भाउ बढाउनको लागि पुल बनाउनु खोज्यो कसैले भन्ला, मेरी स्वर्गीय आमा हिमकला सुब्बाको कसम खाएर भन्छु, मेरो यहाँ जग्गा एक थोपो एक धर्सा छैन। र कसैले यो पुल बनाइदिए बापत मलाई एक गिलास पानी दिनु पनि पर्दैन, किनभने म नाङ्गै जन्मे, म नाङ्गै जान्छु, मलाई थाहा छ। यो जग्गादाता यहाँको पुल बनाउनु पर्छ भन्ने जग्गादाता पनि आज मरेर उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको होला। तर आजसम्म यो पुल बनेन। यो विडम्बना यहाँ नागरिकले होमा हैसे सहयोग र साथ दिएदेखि म विराटनगर भौतिक मन्त्रालयमा पुगेर हुन्छ कि कहाँ पुगेर हुन्छ, म स्वयं जानेछु। यदि यहाँको नागरिकहरू होइन, मलाई भोक लाग्यो, मेरो भाँडा छैन, मेरो भैँसी ब्यायो, मेरो बाख्रा बेच्नु छ, मेरो श्रीमती बिरामी भयो, मेरो नातिले मेडिकल लगाऊ भन्ने उपाय यदि बनाउनु भयो भने पनि म तर म भित्रको हरि छ, यो हरिको कारणले पनि म विराटनगर भौतिक तथा पूर्वाधार मन्त्रालयमा पुग्नेछु र जानकारी गराउँछु। प्रत्येक घटना कहाँ छ भन्ने कुरो फेसबुक लाइभबाट मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा जहाँ पनि जुनसुकै पनि लाइभबाट नै प्रस्तुत गरेको हुन्छु। आज हेर्नुहोस् यो नागरिकहरू यतातिर बसिराख्नु भएको छ, यी बाटोतिर हुनुहुन्छ, उहाँ हेरिराख्नु भएको छ बाटोतिर। यो बाटो यहाँको नागरिक यहाँ भेला भएको मान्छेलाई मात्र चाहिने होइन। यो बाटो भन्ने कुरो भोलि तपाईँ हामी, तपाईँ हाम्रो नाति सबैले हिँड्ने कुरो हो यो बाटो भन्ने कुरो, सबै तपाईँ हामी हिँड्ने बाटो। यो बाटोको हितको लागि आज म आवाज उठाउँदै सुन्दर हरैचा नगरपालिका वडा नम्बर 2 र वडा नम्बर 7 को मदा पुल खोलामा छु। मैले यहाँ जानकारी गराएँ, अघि भनिसकेँ, उहाँले भन्नुभयो तपाईँले यो गरिदिनुपर्छ भनेर भनेपछि केही विश्वास र केही आशाले बिचरा यो प्रश्न मलाई राख्नुभएको। यो प्रश्नको मैले एन्सर दिइसकेँ अघि। मैले भने, मैले दुर्गा प्रसाद पौडेल दाईको अध्यक्षतामा यो काम कुरो गराइएको छ, सिग्नेचर गराइएको छ। म उहाँ दुई खुट्टा यसरी उभिए हुन्छ, सतर्क पोजिसनमा दुई खुट्टा यसरी उभिए हुन्छ, उहाँहरू बोल्नु पर्दैन, भन्नु केही पर्दैन। सतर्क पोजिसनमा उहाँ बस्ने, कहाँ कहाँ भन्नुपर्ने, के के लेख्नुपर्ने, के के गर्नुपर्ने, कृष्ण कुमार घिमिरेले कसैको एक थोपा पानी नखाइकन यो काम गर्छ। ढुक्क हुनुहोस्, म यहाँ रासोपाको पनि होइन, म राप्रपाको पनि होइन, म काङ्ग्रेसको पनि होइन, म एमालेको पनि होइन, म माओवादीको पनि होइन, म कसैको होइन। तर ती पार्टीहरूलाई म च्यालेन्ज दिन्छु, दावाका साथ भन्न सक्छु, तपाईँहरूले यो हात्ती आतङ्क हुँदाखेरि, यत्रो मान्छे मर्दै गर्दाखेरि कहाँ गयो माटो, कता गयो हर्क साम्पाङको, रवि लामिछाने बालेको घन्टी कता गयो? अनि तपाईँहरूले कतै काङ्ग्रेस एमाले माओवादीलाई मात्रै दोष दिँदाखेरि तपाईँहरू नयाँ जोगीहरू, यो टिम नयाँ जोगीहरू जम्मा गरेर भौतिक पूर्वाधार मन्त्रालय जानुपर्छ कि पर्दैन? तपाईँहरू र्याली बडो गजबको र्याली गर्नुहुन्छ, बलिया जानुहुन्छ, बलियाबाट लालभितीको सिमानासम्म तपाईँहरूले र्याली गर्नुहुन्छ। तर त्यो र्याली लिएर एकचोटि यहाँ हेर्नुहोस् त, यहाँ नागरिक त्यसै भेला भएको छ। यो नागरिकको लागि तपाईँहरू एकचोटि भौतिक पूर्वाधार मन्त्रालय जान सक्नुहुन्छ हुन्न? मेरो प्रश्न तपाईँहरूलाई हो। तपाईँहरूलाई चित्त दुख्ला, कसैलाई पित्त फुट्ला, हर्क साम्पाङको विरोध गरौँ भनेर, रवि लामिछानेको विरोध गरौँ भनेर। मैले नागरिक र जनताको न्यायको लागि यदि कसैले अन्याय अत्याचार गर्छ भने म 3 पटक मृत्युदेखि मरिसकेको हुँ। मलाई मर्न डर छैन, म 3 पटक मरेर बाँचेको मान्छे हुँ। मैले अजम्बरीको बुट्टी खाएको छुइनँ। तर नागरिकको लागि यदि यो काम गर्दै गर्दाखेरि मर्दको छोरो भने अगाडि भएर हान्छ, यदि नामर्द छ भने पछाडिबाट हानेर मलाई मार्छ। मलाई मृत्युदेखि डराइ छैन, 3 पटक मरिसकेको। त्यसकारण मैले हरेक ठाउँमा काठमाडौँको माइतीघर मण्डलामा एक्लै मैले यो सुन्दर हरैचा नागरिकको लागि किन बोल्नु पर्थ्यो? मलाई के स्वार्थ थियो? कसले पठाएको थियो? केही थियो? थिएन। त्यसकारण म नयाँ पार्टीहरूलाई पनि भन्छु, तपाईँहरूको विभिन्न नेताहरू घुम्दै हुनुहुन्छ, कता कता जाँदै हुनुहुन्छ, यो पुल यस्तो छ भनेर तपाईँहरू कहिले आउनुहुन्छ? मैले सम्पर्क भने सुनिल शर्मा, आदरणीय दाई सुनिल शर्मालाई हात्तीले मरेको छ दाई, फोन उठाउनु एकचोटि भन्दा अहिले महाधिवेशन चलिरहेको छ, म फोन उठाउँछु भन्नु हो। उहाँले फोन अहिले गर्यो भने फोन उठाउनु हुँदैन सुनिल शर्माले है। अब के गर्नुहुन्छ के गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ। तर यो क्षेत्रको सभासद प्रचण्डको ज्वाइँ जीवन आचार्य र यो क्षेत्रको सभासद शेखर कोइराला र यो क्षेत्रको नगरपालिकाको मेयर केदार प्रसाद गुरागाई हुनुहुन्छ, जिम्मेवारी हुनुहुन्छ। तपाईँहरू नाम लियो भन्नु होला, मैले तपाईँहरूको नाम लिन बाध्य हुन्छु, किनभने मेरो जनप्रतिनिधि तपाईँहरू हो। मेरो यो हाम्रो हामी नागरिकको जनप्रतिनिधि तपाईँहरू हो। तपाईँहरूको जिम्मेवार छ, तपाईँहरूले गर्नुपर्ने हुन्छ, तपाईँहरूको कर्तव्य हो। त्यसकारण यो पुलको लागि मैले लाइभबाट भने, फेरि यस्तो भएछ उस्तो भएछ भन्ने कुरो होइन। दुर्गा प्रसाद पौडेलको नेतृत्वमा यहाँ टिम बनाइएको छ। यो टिमले भोलि छाडी पर्सि हामी जाँदैछौँ भौतिक तथा पूर्वाधार मन्त्रालय। फेरि कसैले अघि मैले भने कसैको भैँसी बिहा भन्ला, कसैको दुध दुनु होला भन्ने यो हिसाबले हुँदैन। चुनाव लाग्यो भन्ला, चुनाव लागेपछि रासोपा केन्द्रमा मन्त्रीमा जाला, काङ्ग्रेस जाला, यो हामीलाई मतलब होइन, जोसुकै जाओस्। हामीलाई अहिले तत्काल यहाँ भएको बजेट कार्यान्वयन हुनु पर्यो, यो पुल बन्नु पर्यो। त्यसकारण मैले तपाईँलाई लाइभबाट हिजो पनि भनेको थिएँ, आज सहित 3 पटक भयो मैले यो ठाउँमा आएर लाइभ हालेको। तपाईँहरूले जति पनि हेरिराख्नु भएको छ, मेरो लाइभलाई 200 जनाले सेयर गरिदिनु भयो, करिब 30-40 हजारले हेरिदिइसक्नु भएको छ। सबैले लाइक कमेन्ट सेयर गरिदिनु भएको छ, विदेश तथा स्वदेशमा सबैले पुर्याइदिनु भएको छ। यो हाम्रो सुन्दर हरैचा नगरपालिकाको नागरिकको पीडा हो। तपाईँहरूले सेयर गरिदिएपछि ती बेलुका भइसकेपछि बोकाको मासु र रम खान बस्ने ती बुवासा नेताहरूले, ती सभासदहरूले आज यो मेरो क्षेत्र, यो मेरो नगरको नागरिकहरूको रोदन, यो पीडा, यो समस्या किन बुझेको छैन भन्ने कुरो प्रश्न तपाईँहरूलाई हो। तपाईँहरूको नेतालाई जय जयकार गर्नुहुन्छ, हेलिकप्टरबाट ओर्लिने साथ, प्लेनबाट झर्ने साथ खाता र माला लगाइदिन जानुहुन्छ। तर तपाईँले भन्नुहुन्न कि यो काभ्रे पुल भन्ने ठाउँमा, एउटा मधा खोला पुल भन्ने ठाउँमा यस्तो समस्या छ है नेताजी भन्नुहुन्न तपाईँले। किन भनेपछि तपाईँ दास हो कि अवसरवादी हो? यदि होइन छ भने आउनुहोस्। अब हामी भोलि या पर्सिको दिनमा हामी भौतिक तथा पूर्वाधार मन्त्रालय जानेछौँ र यहाँको समस्या बारे मैले मिडिया पत्रकार साथीहरूलाई पैसा नलिने पत्रकारहरूलाई मैले भने फेरि पनि पैसा नलिने पत्रकारहरूलाई यदि मसँग आउनुहुन्छ भने, यदि मसँग जानुहुन्छ भने मैले साथसँगै लान छु। यदि मैले केही पैसा त दिन सक्दिनँ, तर मैले केही चिया र नास्ता मेरो व्यक्तिगत तरिकाले म खुवाउने छु र लानेछु र यो नागरिकको न्यायको लागि तपाईँहरूले आवाज उठाउनु होला भन्दै म अहिले सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 र वडा नम्बर 2 को जोडिने जुन यो नबनेको पुल, करिब 6 वर्ष अगाडिदेखि नबनेको पुल मधाह खोलाबाट लाइभबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।